जनतालाई मर्नबाट बचाउने, घरबारविहीन हुनबाट बचाउँछु भन्ने प्रण र प्रार्थना गर्ने म मेरै पार्टीको भ्रष्ट नेता विरुद्ध आवाज बुलन्द गर्न तपाईँको आवाज लिएर सिंहदरबार छिर्न लागेको हो भनेर कुन दलको उम्मेद्वारले पार्टी भराको कसम खाएर भन्न सक्नुहुन्छ भोट जितेर म यी काम गर्छु भनेर? विदेश र जेलमा रहेका 7000 युवालाई देश ल्याउन सक्ने तागत छ इलामबाट उठेका उम्मेद्वारहरूसँग? त्यो तागत तपाईँको पार्टी, तपाईँको लिडरसँग त छैन, तपाईँसँग हुने कुरै भएन। तपाईँको चुनावी अभियान छाडेर आउनुहोस्, त्यो तागत दुर्गा प्रसाईसँग छ। नागरिक बचाउ महाअभियानसँग ऐक्यबद्धता जाहेर गर्नुहोस्। यो मुलुकको पहिचान पार्टीले दिने होइन, नागरिकले स्थापित गर्नेछन्। आउनुहोस्, हाम्रो रैथाने धर्म, संस्कृति र पहिचान हामी स्थापित गर्नेछौँ। नागरिक बचाउ अभियानमा सबै 20 जना उम्मेद्वारलाई ऐक्यबद्धता जाहेर गर्न म हार्दिक आह्वान गर्दछु। हो कि होइन इलाम? यहाँ सुम्बेकदेखि सुलुबोङ, सुम्बेकदेखि सन्दकपुर, नेपालटार, मङ्गलबारे जाने बाटो वर्षौंदेखि भत्किएर लथालिङ्ग छ। बाटो भत्काउने ठेकदारहरू समयमा बाटो बनाइसक्नु त कता हो कता, फेरि चुनावको नाममा जनताको मन भत्काउन आउनु भएको छ। कर्तव्यको बोध नहुने, जिम्मेवारी पुरा गर्नु नपर्ने अनि तपाईँलाई फेरि जनताले भोट हालेर जिताउनु पर्ने, तपाईँहरू ढाँटिरहने, हामीले तपाईँलाई पत्याइरहनु पर्ने, तपाईँले चुनावको नाममा गर्नुभएको करोडौँ खर्च गरिबको ऋण तिरिदिएर इलामबाट एउटा इतिहासको रचना गरौँ। तर तपाईँ त्यसो गर्न सक्नुहुन्न, किनकि तपाईँको राजनीति स्वार्थका लागि हो, सत्ताका लागि हो, चाकरी गर्ने, मन्त्री बन्ने मात्र हो। कोठीबाट चेलीको उद्धार गर्ने, विदेशमा मृत्युदण्डको सजाय सुनाइएका, जेलमा परेका युवाहरूलाई ब्लड मनी जम्मा गरेर मृत्युको मुखबाट बचाएर स्वदेश ल्याउने, गरिबको उपचार गर्ने, ऋणको पीडाबाट मर्न लागेका जनता बचाउने ठेक्का त दुर्गा प्रसाईको मात्रै हो। तपाईँहरू त भोट जित्ने, भोट जितेर राजधानी छिर्ने, ऊ त्यो माई खोला तरेपछि यता नफर्कने, 5 वर्षपछि गाउँ आउने, जनता ढाँट्ने अनि हामीले भोट दिएर जिताइरहनु पर्ने हो कि होइन इलाम? म इलामलाई सोध्न चाहन्छु, भन्नुहोस्, तपाईँ देश रोज्ने कि दल? अब भन्नुहोस्, दलको झन्डा बोक्ने कि देशको झन्डा? तपाईँ जिरोदेखि पर अर्को बाटोसम्म हेर्नुहोस् कि प्रत्येक घरमा लागेका झन्डाहरू दुर्गा प्रसाईले किनेर पठाएका झन्डाहरू हुन्। कुनै दलको नेताले तपाईँको घरमा ल्याएर राष्ट्र झन्डा राखेको छ? त्यसैले भन्नुहोस्, अब 15 गते तपाईँ भोट हाल्ने कि नहाल्ने? सबैले भन्नुहोस्, नडराउनुहोस्, भोट हाल्ने कि नहाल्ने? तपाईँहरूले यो विषयमा गम्भीर भएर सोच्नुपर्ने भएको छ। म उम्मेद्वार साथीहरू, तस्करसँग पार्टनरसिप गरेर देशलाई कङ्गाल बनाउने विरुद्ध लड्न सक्ने सामर्थ्य छ? तस्करको करतुत सार्वजनिक गरी जेल हाल्न सक्ने, तस्करका नाममा विदेशमा रहेको 40% भन्दा बढी सम्पत्ति स्वदेश ल्याएर विकासमा लगाउन सक्ने योजना छ तपाईँहरूको? म प्रश्न गर्न चाहन्छु, 80 लाख युवालाई विदेशबाट स्वदेश भित्र्याउन सक्ने साहस छ तपाईँहरूमा? छैन, किनकि ती सबै काम गर्ने जिम्मेवारी त तपाईँको होइन, दुर्गा प्रसाईको मात्र हो। तपाईँलाई यी काम गर्दा इज्जत जान्छ, तपाईँहरूको धर्म सकिन्छ, पैसा खर्च हुन्छ, राजनीति गर्ने स्रोत बन्द हुन्छ। यी सबै काम गर्ने जिम्मा तपाईँहरूको होइन, दुर्गा प्रसाईको मात्रै हो, होइन? बाल मन्दिरको जग्गा खाने, सुन तस्करी गर्ने, नक्कली नोटको कारोबार गर्ने, बिजुलीको पैसा नतिर्ने, मारवाडी र तस्करहरूसँग पार्टनरसिप गरेर देश र जनताको रगत पसिनामाथि होली खेल्ने विरुद्ध काउन्टर दिएर सडकमा उत्रन सक्ने साहस भएको, दुखी गरिब र भुइँ मान्छेको पीडा वेदना बुझ्न सक्ने नागरिक बचाउ अभियानका संयोजक आदरणीय दुर्गा प्रसाई जस्तो नेता चाहिएको छ इलामलाई, हो कि होइन इलाम? तपाईँहरू साँच्चै चुनावै लड्ने हो भने इलाम क्षेत्र नम्बर 2 बाट उठेका सम्पूर्ण उम्मेद्वारहरूको ब्यालेट बक्स एकातिर, दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानको ब्यालेट बक्स अर्कोतिर राखेर चुनाव लडौँ। 60% माथि मत दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई झर्नेछ, किनकि इलाम हजारवटा मुसाको शासनभन्दा एउटा दरिलो सिंहको शासन मन पराउँछ। त्यो सिंह भएर अहिले दुर्गा प्रसाई जन्मिसकेको छ, हो कि होइन इलाम? तर आज त्यही दुर्गा प्रसाई नो भोट अभियान लिएर इलाम आएको छ। चुनावै हुनु हुँदैन, मुलुकमा चुनाव गर्ने फजुल खर्चले जनताको ऋण तिर्नुपर्छ, नागरिकको जीवन बचाउनुपर्छ भन्ने महान सोच र विचार बोकेर श्रद्धेय दुर्गा प्रसाई जस्तो सेवक खोज्छ इलाम, तपाईँ जस्तो शासक खोज्दैन, हो कि होइन? विदेशका कोठी, डान्स र बारहरूमा नारकीय जीवन बिताइरहेका चेलीहरूको उद्धार गर्ने, विदेशबाट बेवारिसे लास उठाउने, इलाममा बीएनसी जस्तो सुविधा सम्पन्न अस्पताल बनाउने, जुम्लाको मासी चामललाई जस्तै इलामको ओलन, आलु, अकबरे, अदुवा, अम्रिसो, अलैँची, अर्ग्यानिक टी लगायतका उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन सक्ने साहस भावना भएको नेता चाहिएको छ इलामलाई। जुन काम एउटा सामान्य नागरिकको रूपमा आफ्नो कर्तव्य सम्झेर दुर्गा प्रसाईबाट भइरहेको छ, हो कि होइन? त्यस्ता।
हजारौं दुर्गा चुनावी मैदानबाट होइन, कर्मको मैदानबाट जन्माउन चाहन्छ इलाम। मासु भातमा बिकेर मुर्दाबाद र जिन्दाबादको नारा लगाएर फेरि पनि झुक्किन चाहँदैन इलाम। यसपटक सचेत भएर उठेको छ इलाम। इलामले जानेर वा नजानेर आशा, विश्वास र भरोसामा 34 वर्ष धोका खाइसकेको छ। मलाई विश्वास छ यो चोटि इलाम झुकिने छैन। आगामी वैशाख 15 गते इलाम 2 का जनता एकादशीको व्रत बस्नेछन्, मासु भात खाने छैनन्। दानको नाममा हुने कुनै बदनामको भारी बोक्न चुनाव रूपी नाटकको खेल मैदानमा होइन, घरैमा बसेर परिवारसित रमेर ऐतिहासिक व्रत पुरा गर्नेछन्। नो भोट नो भोट भन्ने मन्त्र जपेर। हो कि होइन दर्शकवृन्द? सङ्कटको बेला राष्ट्र जोगाउने, भयको बेला नागरिक बचाउने, विपदको बेला राष्ट्र झन्डा झुक्न नदिने, अन्याय विरुद्ध कुर्सी त के ज्यानको परवाह नगरी लड्न सक्ने, पार्टीभन्दा माथि देश, कार्यकर्ताभन्दा माथि जनता सम्झेर राष्ट्रको सेवा गर्न सक्ने नेता खोज्दैछ इलाम। इलामका गाउँ बस्ती आज सुनसान भएका छन्। गाउँमा जन्ती हिँड्न छोडे, मलामी खोज्नुपर्ने भएको छ। अहिले गाउँ बाँदर आतङ्कले बसी नसक्नु बनायो। जिल्लाभरिका 4-5 हजार युवा कोरिया जानलाई भाषा पढ्न अहिले सबै यही जिल्लामा केन्द्रित भएका छन्। सबै विदेश पलायन भए पश्चात यी चोक बजारका गल्ली सबै सुनसान हुनेछन्। दिउँसै स्याल कुन्न थाल्नेछ। बजार सुनसान भयो, सटरमा ताला लाग्न थाले, भए गरेको व्यवसाय डुबेर चौपट भएको छ। जुत्ता पसलमा जुत्ता बिक्दैन, होटलमा चिया बिक्दैन, गाउँमा दुध नबिकेर हरिबिजोग भएको छ। दुध बेच्नेले घिउ किन्नुपर्ने बाध्यता छ, चिया बिक्दैन, बेचेको चियाको 3 वर्षसम्म फ्याक्ट्रीले पैसा दिँदैन, हरियो पत्ती टिपेर फेरि उसैलाई दिनुपर्ने बाध्यता छ। अर्को विकल्प छैन, टिपेर भण्डार गर्न मिल्दैन। किसानले जैविक विषादी र अर्ग्यानिक मल प्रयोग गरेर चिया उत्पादन गर्ने, बजार नपाउने, साङ्घाई ग्रुपले चियाको एकाधिकार बनाउने, विषादीको चरम प्रयोग गर्ने, बगान नजिकका बस्तीहरूमा बस्नै नसक्ने अवस्था सिर्जना गरिदिएको छ। यसको बारेमा पीडितको पीडामा कसैले बोल्दैन। जनता अहिले रोग भोग पीडा आक्रान्तले मर्नु न बाँच्नु भएको छ। सहकारी ब्याङ्क र लघुवित्तले दिनदिनै यातना दिइरहेको छ। अलैँची मासियो, विकल्पमा किवी रोपियो। अहिले विदेशको किवी उही बजारमा 500-600 रुपियाँ केजीमा किन्नुपर्छ। आफ्नो किवीले सिजनमा प्रति केजी 100 रुपियाँ भाउ पाउँदैन, भण्डार गर्ने व्यवस्था छैन। एक मुठा साग बेच्न गाउँबाट सहर आउँदा पनि नगरपालिका बसेर बेच्न दिँदैन, डोको खोज्छ कि रसिद थमाउँछ। गोदामबाट सिमेन्ट बिक्दैन, गिटी बिक्दैन, रड बिक्दैन। सटर भाडा तिर्न नसक्दा व्यापारीको हरिबिजोग भएको छ। घरधनीका घर लिलाममा परिसके। पहिलो वर्षकै छोराछोरीको स्कुल फी तिर्न नसक्दा दोस्रो कक्षा भर्ना रोकिएको छ। शैक्षिक सत्र सुरु हुने बेला भयो, छोराछोरीको किताब किन्न सक्ने स्रोत छैन। विद्यालयले शिक्षक शिक्षिकालाई तलब दिन सकेको छैन। अरू त के, वार्षिक नवीकरण गर्न पनि धौ धौ परेको छ। गाउँका जग्गा जमिन त परै छाडौँ, आलु बिक्दैन, इस्कुस बिक्दैन, बाख्राको पाठो बिक्दैन, बिकिहाले पनि उधारोमा दिनुपर्छ, पैसा उठ्दैन। आम्दानीको स्रोतमा 100 रुपियाँ साटौँ न त भन्ने केही छैन, भएको केही बिक्दैन। किनेर खाने सबै विदेशी, यहाँ श्रम बेच्ने ठाउँ छैन, रोज गएर खान्छु भन्नसम्म पाइएन, सबै किन्नुपर्छ, बिना पैसा केही पाइँदैन। जन्म दर्ता गर्न गयो सरकार कर, विवाह कर, धोरी कर, चुङ्गी कर, ग्यास कर, चामलमा कर, नुनमा कर, तेलमा कर, यतिसम्म कि घाटमा लास पुर्याउन पाएको छैन। सरकार मुर्दा जलाउने दाउरामा कर लिन ठिक्क परेर बसेको छ। मृत्यु दर्ता गराउन पुग्यो वडामा कर्मचारी पहिले रसिद काट्न ठिक्क पर्छ। छोराछोरी बिमारी परे उपचार गर्न पैसै चाहिन्छ। खर्च दिन दिनै बढेको बढै छ। जनता यहाँ नुन खान नपाएर, सिटामोल किन्न नसकेर, करको बोझलाई थाम्न नसकेर आत्मदाह गर्न लागेको बेला मेरो सरकार, मेरो देशको प्रधानमन्त्री तस्करहरूसँग सुन पार्टनरसिप गर्दैछ। सत्ताको होडबाजीमा कुर्सीमाथि राजनीतिको वेश्यावृत्ति गरिरहेको छ। लघुवित्त सहकारी र ब्याङ्कको ज्याजतीले जनताको उठीबास भएको छ। निर्मला जस्ता कलिला छोरीहरूको बलात्कारपछि निर्मम हत्या हुँदा मेरो सरकार आरे होटलहरूमा होली वाइन पिएर रमाउँदै डिस्को नाचिरहेका छ। यतिका हरिबिजोग भएको मेरो देशको सरकार अहिले राजनीतिको राज गरेर बसिरहेको छ। त्यसैले दर्शकवृन्द, छोरीको अस्मिता जोगाउँदा, तपाईँका छोराछोरीलाई, श्रीमानलाई घर फर्काउन नागरिक बचाउ अभियान सहारा विहीनको सहारा बनेर उदाएको छ। तपाईँ नसुत्नुहोस्, दुर्गा भएर उठ्नुहोस्, काली भएर उठ्नुहोस्। यो व्यवस्था परिवर्तन भएकै दिन तपाईँको परिवार एक हुनेछ। तपाईँको परिवार एकजुट भएर उठ्नुहोस्। यो व्यवस्था परिवर्तन भएकै रात तपाईँहरूको घर जग्गा फुकुवा भएर घर घरमा धनी पूजा आउनेछन्।
हाम्रो लडाईँ यहाँका साना साना सहकारी, लघुवित्त र ब्याङ्कसँग होइन, हाम्रो लडाईँ सरकारसँग हो। सरकारले गरिबको ऋण बिना गर्नु भनेको तपाईँको लगानी गरेको ऋण सबै उठ्नु हो। ब्याङ्क सहकारीको सबै खराब कर्जा, जोखिम कर्जा शून्यमा झर्नु हो। तपाईँको सहकारीबाट 20 लाखसम्मको ऋण खाएको छ, त्यति रकम सरकारले खातामा हाल्नुपर्छ, त्यसपछि मात्रै तपाईँले ऋणीको धिता फिर्ता गर्नुहुन्छ। त्यसो हुँदा हामी तपाईँको हितमा नागरिक पनि बचाउन, लगानीकर्ताको ऋण पनि डुब्न नदिने यो महान अभियान चलाउँदैछौँ। त्यसो हुँदा ऋणीलाई यातना दिने होइन। अभियानमा ऐक्यबद्धता जाहेर गरेर सरकारलाई दबाब दिनुहोस्। जनताले ऋण तिर्न सकेनन्, डिपोजिटरको लगानी डुब्ने भयो, सरकार लगानी फिर्ता गर्न बचतकर्ता, लगानीकर्ता र ऋणी सबैको जीवन रक्षा गर भनेर दबाब दिन छोडेर मान्छेलाई नाङ्गो बनाउने, लिलाम पत्र पठाउने, खबरदार लघुवित्त सहकारी ब्याङ्क र मिटर ब्याजीका कारण अब पनि झापाका 3 चेली र प्रेम आचार्यले जस्तै कसैले मृत्युवरण गर्नुपर्ने भयो भने याद राख्नुहोस्, हामी सियोको छाती समाएर पेट्रोल खन्याएर सँगसँगै मृत्युवरण गर्नेछौँ। हो कि होइन? अब हामीलाई मृत्युसँग डर छैन, एक्लै मर्न पनि मन छैन, मर्नै पर्यो भने दुई चारजना सँगसँगै लिएर जाने सोचका साथ हामी मैदानमा उत्रिसकेका छौँ। ऋणको भय देखाएर नागरिकलाई जिस्क्याउने, चलाउने, पत्र पठाउने, ब्ल्याकलिस्टमा नाम निकाल्ने लगायतका आर्थिक, मानसिक र सामाजिक यातना दिएर अब पनि लघुवित्त, सहकारी, मिटरबाजी र ब्याङ्कले नागरिकलाई मर्न बाध्य नतुल्याइयोस्। यदि त्यसो भयो भने पीडित र पीडकको मृत्यु सँगसँगै हुनेछ। याद राख्नुहोस्, कार्यालय आउँदा परिवारसँग बिदा मागेर आउनुहोस्, हामी चुनौती दिन चाहन्छौँ। त्यसैले अन्त्यमा यावत खाले चरम व्यथितिको अन्त्यको विकल्पको रूपमा नेपाल र नेपाली जनताको जीवन रक्षा गर्ने आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियान जन्मिसकेको छ। तपाईँलाई लाग्न सक्ला दुर्गा प्रसाई को हो भनेर। धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, युद्धका लागि दुर्गा प्रसाई ब्याक गियर नभएको बुलेट प्रुफ इन्जिन हो, मित्रका लागि कोही होइन दुर्गा प्रसाई ऊ त्यहाँ तल झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। यिनै कुराहरू यहाँहरू माझमा राख्दै अन्त्यमा सबैलाई एकजुट भएर उठ्न आह्वान गर्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा चाहन्छु। जय राष्ट्रवाद, धन्यवाद, नमस्कार।